नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
Punjab सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
दार्जिलिङ नगरपालिका अधीनस्थ 17 नम्बर वार्डमा आज दुईवटा बाटो शिलान्यास दार्जिलिङ नगरपालिका उपाध्यक्ष प्रतिभा राई, वार्ड नम्बर 17 का नगर पार्षद नितेश गुरुङ लगायत अन्य नगर पार्षदहरूको उपस्थितिमा गरिएको छ। दार्जिलिङ नगरपालिका उपाध्यक्ष प्रतिभा राईले बाटोको शिलान्यास गरिन् भने उक्त बाटो निर्माणको निम्ति भागो प्रमुख तथा जीटीए मुख्य कार्यपाल अनित थापाको आवन्टनमा गरिएकोमा नगरपालिका उपाध्यक्ष प्रतिभा राईले अनित थापालाई धन्यवाद दिएका छन्। पहिला नै उक्त बाटो निर्माणको लागि जीटीएलाई अर्जी पत्र चढाएका थिए भने हाम्रो लागि यो जीटीए मुख्य कार्यपाल अनित थापाले दिएको उपहार भन्दा खेरो जाँदैन भनी राईले बताएका छन्।
नै 32वटा वार्डलाई लिएर काम अवश्य नै गर्नेछौँ, तर जीटीए हाम्रो अधीनस्थ होइन। हामीले त त्यहाँ एउटा बिन्ती मात्रै चढाएको र हाम्रो नगरपालिकाबाट हामीलाई सायदै यो सम्भव हुने जस्तो लागेन। जस्तो प्रकारको काम हुँदै थियो सायदै यो अहिले घडीलाई सम्भव छैन जस्तो लागेर हामीले त्यहाँ बिन्ती चढाएको। र जिटिएमा जाँदाखेरि हामी अरू वार्डलाई लिएर जान सक्दैनौँ। मैले फर्स्टै हाम्रो इलेक्सन पछाडि पनि भनेको थिएँ, हाम्रो वार्डमा अरू आएर हस्तक्षेप गरेको हामीलाई मन पर्दैन, त्यसरी नै अरूलाई पनि मन पर्दैन र हामी अरूको वार्डमा हस्तक्षेप गर्दैनौँ। र जिटिए सरकारी अफिस हो, जनताको अफिस हो, जो पनि गएर अर्जी चढाउन सक्नुहुन्छ र हामीले नजाऊ भन्ने जाऊ भन्ने होइन, तर हामी वार्डभित्र नगरपालिका क्षेत्रभित्र नै सीमित छौँ अनि नगरपालिका क्षेत्रभित्र चाहिँ हामी 32वटा वार्डलाई नै लिएर।
जीटीए प्रमुख कार्यपाल अनित थापा अनि जीटीएका अधिकारीहरूको एउटा उच्च स्तरीय टोलीले कोलकाता प्रस्थान गरेका छन्। बिहान सिलगढी स्थित नवग्रह मन्दिरमा पूजा अर्चना गरी अनित थापाको टोलीले बागडोग्रा हवाई अड्डाबाट कोलकाता प्रस्थान गरेको छ। अनित थापाले हिजो मात्र पिन्टल भिलेजमा पत्रकार सम्मेलन डाकेर राज्यका मुख्यमन्त्रीसँग बैठक बस्ने जानकारी दिएका थिए भने जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानले कोलकाता भ्रमण विषय आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्। उक्त उच्चस्तरीय टोलीले पश्चिम बङ्गालका विभिन्न विभागीय प्रमुखहरूसँग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मामिलामा छलफल गर्ने कार्यक्रम रहेको बताएका छन्। गोरामोमो केन्द्रीय समितिद्वारा सुभाष घिसिङको नवौं पुण्यतिथिमा श्रद्धाञ्जली सभा साथै सुभाष घिसिङ अनि उनको धर्मपत्नी धनकुमारी सुब्बाको समाधि निर्माण हेतु भूमि पूजन कार्यक्रम आज मन्जु पार्क मिरिकमा सम्पन्न भएको छ। गोरामोमो अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बा, गोरामोमो शीर्ष नेतृत्व साथै गोरामोमो कार्यकर्ताहरूको व्यापक उपस्थितिमा सर्वधर्मका साथै गुरुहरूद्वारा विधिपूर्वक पूजा अर्चना गरी कार्यक्रम सम्पन्न भएको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
अब हेर्नुपर्छ, जति मलाई त एकदमै छिटो बनाउनु इच्छा छ होइन, इच्छा छिटोभन्दा छिटो होस् भन्ने छ मेरो शालिग चाहिँ। तर अब एउटा केन्द्र सरकार छ, तपाईँ र हामीले एउटा विश्वास राखेको, त्यो विश्वासको आधारमा हामीले सघाएको पनि हो। त्यस्तो होइन, 12-13 वर्षसम्म हो होइन, यही त समय पनि कम भयो। अब वर्ष एक वर्ष दुई वर्ष भन्दा भन्दा अहिले अब महिनामा गर्नु परिरहेको छ, राम्रो छैन नि त गर्नुपर्ने। तर एउटा मैले भनेको छु पार्टीहरूको लागि पनि भनेको छु, जिएनएलएफको एउटा सर्टन एउटा लाइन हुन्छ, अब त्यो चाहिँ काटिनु भएन होइन, एउटा सहने, एउटा विथ पेसेन्टली पर्खिने र यो सबै चिजहरू छ, तय भएको छ, त्यस्तो होइन त हामी भनेको मात्रै छैन।
अच्छा, घिसिङजी, जुन प्रकारको आज उपस्थिति रह्यो है, यो उपस्थितिले पार्टीलाई कतिको बुस्ट गर्दैछ?
कसले भन्नुभयो?
आजको उपस्थिति जुन जनसमर्थक तपाईँहरूको उपस्थिति रहेको थियो, आज विराट रूपमा भव्य रूपमा उपस्थिति रहेको थियो है, यसले पार्टीलाई कतिको बुस्ट गर्यो?
शुक्रबार 27 जनवरी हाम्रो सिक्किम पार्टीका अध्यक्ष भाइचुङ भोटियाले सिक्किमे नेपाली समुदायका लागि सिट आरक्षण अनि इनर लाइन पर्मिटको कार्यान्वयन बारेमा पत्रकार सम्मेलनलाई सम्बोधन गरेका छन्। भारत जोडो यात्राको क्रममा भाइचुङले कङ्ग्रेसका सबै नेताहरूलाई उक्त समस्याहरू समाधान गर्न सदनमा ल्याइएका कुनै पनि प्रस्तावलाई समर्थन गर्न अनुरोध गरेका छन्। भाइचुङले सिक्किमको चौतर्फी विकास र समृद्धिको लागि आइपिएल किन कति आवश्यक छ भनी राहुल गान्धी अनि प्रियङ्का गान्धीलाई समेत बताएका छन्।
एसकेएम पार्टीको युवा अनि नारी शक्तिको तर्फबाट आगामी 30 जनवरीको दिन बिहान 11 बजेदेखि एउटा ठूलो र्यालीको आयोजना गर्ने भएको छ। उक्त र्यालीको मुख्य उद्देश्य गत 13 जनवरीको दिन सुप्रिम कोर्टको एक आदेश पत्रमा सिक्किमे नेपालीहरूलाई विदेशी भनेर प्रत्यक्ष सम्बोधन गरिएकोमा गम्भीर सरोकार राख्दै सिक्किमे नेपालीहरू आफ्नो माटोसँगै भारतमा विलीन भएका खाँटी भारतीयहरू हुन् भनेर जनाउनु रहेको छ। उक्त शान्तिपूर्ण र्यालीमा सिक्किमका लेप्चा, भुटिया, नेपाली व्यापारी लगायत सम्पूर्ण आम नागरिकहरूलाई उपस्थित भइदिने निमन्त्रणा अनि आग्रह गर्दछौँ भनी एसकेएम पार्टी प्रवक्ता जेकब खालिङले बताएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
SK audio भिजनले SK life न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड, 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
रुपियाँमा 1 करोड, 1 करोड,
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तार।
एसकेएम पार्टीको जिल्ला स्तरीय समन्वय सभा सोरेङ अनि गेजिङ जिल्लाको निम्ति शनिबार सिगलिक स्थित मुख्यमन्त्रीको निवासमा मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा मन्त्री एमएन शेर्पा, विधायक आदित्य गोले, पश्चिम सिक्किम उपाध्यक्ष प्रभारी डिबी गुरुङ, दक्षिण पश्चिम युवा प्रकोष्ठका प्रभारी सेरहाङ सुब्बा, दुवै जिल्लाका जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष अनि जनकल्याण प्रकोष्ठका राज्य स्तरीय समन्वयक मनोज लामा साथै अन्य उपस्थित रहेको थियो। पार्टीले जिल्ला स्तरमा समन्वय सभा गरी पार्टीको आगामी कार्यक्रम, स्थापना दिवस साथै महिनाव्यापी जनता भेट कार्यक्रम बारेमा चर्चा परिचर्चा गर्न सभा डाकिएको बताएका छन्। विगत धेरै दिनदेखि खरसाङ बजारको धर्मशाला हुँदै डाउहिल जाने बाटोको खराब अवस्थाले चालक दाजुभाइ साथै जनसाधारणलाई धेरै असुविधा भइरहेको थियो भने समस्याको समाधान हेतु 28 नम्बर समष्टिको सभासद श्याम शेर्पाले सभासद कोषबाट उक्त रोडको मर्मती कार्य आजदेखि सुरु गरिदिएका छन्। उक्त विषयमा जानकारी गराउँदै समष्टि सभासद श्याम शेर्पाले धेरै दिनदेखि धर्मशालादेखि डाउहिल जाने बाटोको अवस्थाले चालक दाजुभाइहरू र जनसाधारणलाई धेरै असुविधा भइरहेको हामीले महसुस गरिरहेको भए पनि अफिसियल रूपमा कागजपत्रले गर्दा अलिक समय लागेकोमा हामी खेद प्रकट गर्छौँ भनी बताएका छन्। सिक्किम स्थित गान्तोक निवासी आयुषी दाहालले तासी नामग्याल एकाडेमीबाट आफ्नो पढाइ पुरा गरे भने हालमा भने नागपुरबाट ल विद्यार्थीको रूपमा अध्ययन गर्दै आइरहेकी छिन्। ग्लोबल गोल्स सुमित विश्वव्यापी सम्मेलन फोरम हो भने जसले विश्वभरका युवाहरूलाई खुला मञ्च प्रदान गर्दछ। सिक्किम स्थित गान्तोक निवासी आयुषी दाहालले मलेसियामा आयोजित ग्लोबल एक्सन एम्बेसेडरको रूपमा ग्लोबल गोल्स सुमितमा भाग लिएकी छन्। सिलगढी जिल्ला अस्पतालमा 4 नयाँ इकाइको उद्घाटन गरिएको छ। सिलगढी जिल्ला अस्पतालमा रोगी कल्याण समितिको बैठक शनिबार बसेको थियो भने सिलगढी जिल्ला अस्पतालमा 4वटा नयाँ युनिट अनि वार्डको उद्घाटन भएको छ। सिलगढीका मेयर गौतम देवले बर्न वार्ड, मनोरोग ओपिडी, पिआइसियु, मिटिङ हल, अपाङ्ग शौचालय, ब्लड कम्पोनेन्ट सेपरेटर युनिट आदि सेवाहरूको उद्घाटन गरेका छन्।
প্রকল্পে আমরা বেস্ট হয়েছি, এর আগেও আমরা একবার তৃতীয় হয়েছিলাম, অনেকবার বেস্ট হয়েছিলাম। আমরা সেই ধারাটাকে অব্যাহত রাখতে চাই। এখানে গার্ডেনটাকে সুন্দর করে তৈরি করা, ফ্লোরিংটা সুন্দরভাবে তৈরি করা। এখনও জায়গায় জায়গায় পাড়ের ছোপ পিক ফেলার মানুষের বদভ্যাস, সেটাকে আমরা ভালো করে তাদেরকে রিকোয়েস্ট করব এবং সেটাকে আরেকটু পরিষ্কার পরিচ্ছন্ন করা। জায়গায় জায়গায় আমরা ফেস লিফটিং, আমরা হাসপাতালে।
तीनधारे मिठाई डाँडा खेल मैदानमा भइरहेको क्रिकेट टुर्नामेन्टको फाइनलमा लिङ्कन क्लब सिपाहीधुराले नवज्योति सङ्घ चुनभोटीलाई 4 विकेटले पराजित गरी च्याम्पियन बनेको छ। आजको फाइनल खेलमा मुख्य अतिथिको रूपमा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री उपस्थित रहेका थिए भने फाइनलमा विजेता बन्ने सिपाहीधुरालाई सचिन रिजालले ट्रफीसहित नगद राशि प्रदान गरिएको छ। उक्त फाइनल खेल विषयमा डाइनामिक बोइज 17 माइलका पक्षमा महेश सुनारले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
बोइज 17 माइलबाट खेलाएको यो 15 जनवरीदेखिको सुरु गरेको खेला cricket tournament, inter Tindhare cricket tournament, आज फाइनल खेला सिपाहीधुरा लिङ्कन क्लब बनाम चुनभट्टी नवज्योति सङ्घमा सम्पन्न भयो र यस खेलामा आजका फाइनल खेलामा चुनभट्टीले 20 ओभरमा 9 विकेट गुमाएर 154 रन बनाउन सक्षम भयो। साथै लिङ्कन क्लब सिपाहीधुराले यो स्कोरलाई फलो गर्दै 19 ओभर 1 बलमा 156 रन बनाउन सक्षम भयो र यो आजको फाइनल खेला विजेता हुनुहुन्छ लिङ्कन क्लब।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।